जय मङ्गोल।
ए ल जय मङ्गल।
ल, हामी चाहिँ ठ्याक्कै सिग्रेनी 12 उपचुनावको क्षेत्रमा आइपुग्यौँ। हामी चाहिँ मकवानपुर हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 12मा चुनावको प्रचार प्रसारमा।
अबको निर्वाचनमा भाले चिन्हमा मतदान।
अरे सबै बामन बाजी मिलाएर हो। अरे यहाँलाई तामाङला तामाङला तारी
जय मङ्गोल।
मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौडा 12 सिग्रेनी निवासी निर्भीक, निष्ठावान समाजसेवी युवा नेत्री दिपा लामाज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी अत्याधिक बहुमतले विजयी गरा। सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौडा उपमहानगरपालिका वडा नम्बर 12मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौडा 12 सिग्रेनी निवासी निर्भीक, निष्ठावान समाजसेवी युवा नेत्री दिपा लामाज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराऔ।
अबको निर्वाचनमा भाले चिन्हमा मतदान। मूलवासी मङ्गोलको एकता आजको राष्ट्रिय आवश्यकता। शान्ति, सुरक्षा, सुशासन र दिगो विकास हाम्रो प्रतिबद्धता।
हुन गइरहेको उपनिर्वाचनको लागि हेटौडा उपमहानगरपालिका वडा नम्बर 12मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मङ्गोल नेसनल
ए हामी चाहिँ जाने।
सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौडा उपमहानगरपालिका वडा नम्बर 12मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको
राष्ट्रिय आवश्यकता, शान्ति, सुरक्षा, सुशासन र दिगो विकास हाम्रो प्रतिबद्धता।
सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौँडा 12 सिंगरेनी निवासी निर्भीक निष्ठावान समाजसेवी युवा नेत्री दिपा लामाज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराऊ।
भालेमा।
ल, फोटो खिच्नु, फोटो।
तपाईँहरू के गर्नुहुन्छ हौ?
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
आदिवासी होइनौ हामी, मूलवासी हो।
जनजाति होइनौ हामी, त्यो त दासी हो।
आदिवासी होइनौ हामी, मूलवासी हो।
जनजाति होइनौ हामी, त्यो त दासी हो।
मङ्गल दर्शन बुझौँ अब सबै साथी हो। अस्तित्वको निम्ति लड्न यो ज्यान बाजी हो। मङ्गल दर्शन बुझौँ अब सबै साथी हो। अस्तित्वको निम्ति लड्न यो ज्यान बाजी हो। हिमाल पहाडबाट,
जय मङ्गोल।
तराई फाटबाट, हिमाल पहाडबाट, तराई फाटबाट।
जय मङ्गोल, जय मङ्गोल।
भालेमा छाप लगाऊ, आफ्नो भविष्य सुनिश्चित पारौँ।
ल भाइ, जय मङ्गोल।
उच्च नीच भेदभाव हेर्ने संस्कार हो।
एकजुट भई मूलवासीको खबरदार हो।
उच्च नीच भेदभाव हेर्ने संस्कार हो।
एकजुट भई मूलवासीको खबरदार हो।
हामीमाथि शोषण दमन अत्याचार हो। मङ्गोलको यो भूमिमा भ्रष्टाचार हो। हामीमाथि शोषण दमन अत्याचार हो। मङ्गोलको यो भूमिमा भ्रष्टाचार हो।
चिन्हमा।
भ्रष्टाचारी देश बेचवालाई दिँदै दिन्नमा।
हामीमाथि शोषण दमन धेरै भएको छ, एकजुट भई देश बचाउन मङ्गोल आएको छ। हामीमाथि शोषण दमन धेरै भएको छ, एकजुट भई देश बचाउन मङ्गोल आएको छ।
खान्छ नि त। रोजगार
पूर्व पश्चिमबाट,
माथि
उत्तर दक्षिणबाट,
मेडिकल किटहरू गर्नु होइन, के गर्नु तपाईँ हामीलाई एकदम पीडा छ अहिले। तपाईँ तपाईँको ठाउँमा हाम्रो तपाईँको मङ्गोल हो, तपाईँ हामी चाहिँ राजाको सन्तान हो। तपाईँ हाम्रो राजाको राजाको सन्तान हो। तर अहिले हामीले माथि बनाएको छ, एउटा क्षतिपूरण भएको छ, 10,000 बिघा छ, 5,000 बिघा छ, एउटा बाउल भएको छ। तपाईँ हाम्रो हामीले नगरौँ भन्नु 4 बिघा छ। तपाईँ हामीले यस्तो अवस्था पुऱ्याउने को त? हामीलाई बेरोजगारी बनाउने, तपाईँ हामीलाई चाहिँ यो देशमा चाहिँ सुकुम्बासी बनाउने को त? माथि सरकार हो। सरकार को छ? हाम्रो मान्छे चाहिँ संविधान लेख्न बुझ्न सक्दैन। हाम्रो मान्छे चाहिँ माथि संविधान, देशको संविधान भनेको देशको मूल कानुन हो। मूल कानुन लेख्नमा हाम्रो मान्छे बुझ्न सक्दैन। नबुझेपछि तपाईँ हामीले के गर्ने त?
होइन पैसामा हामी बिग्नलाई,
बेरोजगारी भएको छ नि त। किन भन्नु त? तपाईँ हाम्रो पञ्चशील कारण तपाईँ हामीले रोजगारी रोजगार
सबैले भाले चिन्हलाई।
तपाईँले 30,000 तलब
होइन पैसामा हामी बिग्नलाई,
माथि मिलेर छ नि त। तपाईँको झन्डा फरक, एमाले माओवादी काङ्ग्रेस सबैको झन्डा फरक, तर माथि एउटै हो।
सामान होइन अस्तित्व फेरि किन्नलाई, मङ्गलमय बनाउनु छ प्रत्येक जिल्लालाई।
उनीहरूले मिलेर सरकार चलाउँछ। किन भन्नु सरकार त एमाले मिलेर सरकार चलायो, अहिले फेरि कङ्ग्रेस र फेरि एमाले मिलेर सरकार चलाइरहेको छ। उनीहरू त माथि मिलेर त।
सामान होइन अस्तित्व फेरि किन्नलाई, मङ्गलमय बनाउनु छ प्रत्येक जिल्लालाई।
तपाईँहरूले एमाले यो माओवादी यो काङ्ग्रेस तपाईँहरूले फेरि मिलेर बस्ने नबोल्ने बुझ्छ। एमाले माओवादी बुझ्छ, माथि मिलेर सरकार चलाउँछ नि त।
हिमाल पहाडबाट, तराई फाटबाट, हिमाल पहाडबाट, तराई फाटबाट।
तल हाम्रो मान्छे छ, तल एमाले माओवादी काङ्ग्रेस, तल हाम्रो मान्छे छ। माथि टुप्पामा छैन त, टुप्पीमा छ त, टुप्पीमा त के अरे माथि टुप्पीमा त के बाहुनै छ, हो किन भन्दा, हो किन भन्नुहोस् न। तपाईँको चाहिँ एमाले र तपाईँको चाहिँ माओवादीको एजेन्डै फरक हो नि त वास्तवमा। अब किन गठबन्धन गर्यो त? अस्ति सरकारमा गठबन्धन गरेर सरकार चलायो त। अहिले पनि कङ्ग्रेस र एमालेको गठबन्धन गरेर माथि सरकार भइरहेछ, चलाइरहेछ नि त। उनीहरू माथि मिलेर सरकार चलाउने, देश लुट्ने, देश बेचेर खाने, तपाईँ हामी चाहिँ लुटेर बस्ने एमाले माओवादी काङ्ग्रेस भन्दै। त्यही भएर तपाईँ हामी बुझ्नुपर्छ भाइ, एकदम जुट्न आवश्यक छ। तपाईँ मङ्गोल हो, तपाईँ हामी मङ्गोल हो है।
ठिक छ, हामी मङ्गोलै हो नि।
अनि बुझ्नुपर्छ तपाईँ हामीले अब संविधानमा हामीले मङ्गोल भनेर लेख्नुपर्छ। त्यही भएर हाम्रो मान्छे माथिको है चुनावतिर कुँवर भाले भोट है। ल बहिनी है, ल दिदी, चुनावतिर कुँवर भाले भोट हाल्नु होला है। ल सो ल
अब उता, अब त्यता।
हामी उ त्यो गाउँ सानो थोरै।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12मा उपचुनाव हुँदैछ। 2000 विक्रम सम्वत 2081 मङ्सिरको 16 गते र त्यसको तयारीमा प्रचार प्रसारमा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका सम्पूर्ण कार्यकर्ताहरू यहाँ भेला भएर हामीले चाहिँ घर दैलो साथै प्रचार प्रसार कार्यक्रम गरिरहेका छौँ।
हिँड्छु अब म पनि त।
को कुरा सुनेर
तपाईँहरूले देखिराख्नु भएको छ यहाँ हाम्रा कार्यकर्ताज्यूहरू मङ्गोल नेसनल अर्गनाइजेसनको प्रचार प्रसारको निमित्त यो यही मङ्सिर 16 गते हुन गइराखेको उपनिर्वाचनको लागि चुनाव प्रचार प्रसारको निमित्त आइराख्नु भएको छ।
हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गोल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। आए म त मूलवासीको कुरा सुनेर।
बचाउन आफ्नो अस्तित्व, अधिकार र देशको स्वाभिमान। अबको निर्वाचनमा भाले चिन्हमा मतदान। मूलवासी मङ्गोलको एकता आजको राष्ट्रिय आवश्यकता। शान्ति, सुरक्षा, सुशासन र दिगो विकास हाम्रो प्रतिबद्धता।
जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। जनजाति स्वीकारिता
सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौँडा 12 सिग्रेनी निवासी निर्भीक, निष्ठावान समाजसेवी युवा नेत्री
दिपा लामाज्यूलाई
चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी
जनजाति स्वीकारिता पक्कै हाम्रो हार हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ। मूलवासीको कुरा गरे हाम्रै जित हुन्छ।
हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। उठौँ एकजुट भएर जय मङ्गोल भनेर। उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौँडा 12 सिग्रेनी निवासी निर्भीक, निष्ठावान समाजसेवी युवा नेत्री दिपा लामाज्यूलाई चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरी
उठौँ जुटौँ जय मङ्गोल भनेर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर।
जय मङ्गोल।
चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर।
हामी चाहिँ चितवनदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार दिपा लामा अहिले हेटौँडा उपमहानगरपालिका 12बाट उम्मेदवारीमा उठ्नु भएको छ।
चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर।
उहाँलाई भाले चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आयौँ हामी सत्यताको आवाज लिएर। चिनाउनु छ गोर्खालीको मङ्गोल सन्तान भनेर। आयौँ हामी सत्यताको आवाज लिएर। आयौँ हामी सत्यताको आवाज लिएर।
लामाज्यूलाई चुनाव चिह्न कुखुराको भालेमा मतदान गरी अत्याधुनिक बहुमतले विजयी गराऔँ।
उठौँ, जुटौँ, जय मङ्गल भनेर। आदिवासी होइनौँ हामी, मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यौ भने हुन्छ विदेशी। आदिवासी होइनौँ हामी,
सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हेटौँडा 12 सिग्रेनी निवासी निर्भीक, निष्ठावान समाजसेवी युवा नेत्री दिपा लामाज्यूलाई चुनाव चिह्न कुखुराको भालेमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराऔँ।
आदिवासी होइनौँ हामी, मङ्गोल सबै मूलवासी। आदिवासी हो भन्यौ भने हुन्छ विदेशी। आदिवासी हो भन्यौ भने हुन्छ विदेशी।
हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर। हामी मङ्गोल नेपालको मालिक हो, उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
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 उठौँ एकजुट भएर जय मङ्गोल भनेर। उठौँ एकजुट भएर जय मङ्गोल भनेर। उठौँ एकजुट भएर जय मङ्गोल भनेर।
दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा रिक्त रहेको वडा अध्यक्ष पदको निर्वाचनको लागि
सरले
के हुनु है?
बचाउन आफ्नो अस्तित्व, अधिकार र देशको स्वाभिमान। अबको निर्वाचनमा